बुढी आमैको सरकार कस्तो हुन्छ? चाउरी बुढी आमैको सरकार कस्तो हुन्छ?
हो कहाँ चाउरी जेनजी,
जेन्जी आमैको सरकार यस्तो छ।
जेनजी आमैको सरकार।
यसले गर्दा नेपाली जनतालाई बडो कष्टका दिन अझै आउँदैछन्। यस्तै मान्छेले फेरि चुनावमा चाहिँ यताउति गरेर काचाकुचो गरेर फेरि सरकारमा गयो भने त नेपाली जनताहरू भुटुक्कै फुट्छन्, हाँडीमा मकै भुटे जस्तो गरेर भुट्ने पोजिसनमा छन् यिनीहरू। नेपाली जनता सचेत रहनुपर्छ, सेनाले सतर्क भएर बस्नुपर्छ। मुलुकमा कुनै बेला पनि अराजक परिस्थिति सिर्जना हुन सक्छ, अहिले भइसकेको छ, अझ योभन्दा विकराल परिस्थिति आउन सक्छ। सेनाले होसियारी गरेर मुलुकको जिम्मा लिनुपर्छ, जनताको जिम्मा लिनुपर्छ। पृथ्वीनारायण शाहले निर्माण गरेको सेना पछाडि हट्न पाइँदैन। राजा भनेको राष्ट्रिय सङ्कटको बेलामा राजाको काम पर्छ। अहिले भएको राजनीतिक समस्या हो। अहिले राजनीतिक समस्या भनेको गैर जिम्मेवारी तरिकाले बोल्ने गर्ने काम भएको छ।
होइन, गम्भीर सङ्कटमा छ भन्छ नि देश।
गम्भीर राजनीतिक सङ्कट छ मुलुकमा, राजनीतिक सङ्कट छ। यसले राष्ट्रिय सङ्कटको उत्पादन लागिसकेको छ। राष्ट्रिय सङ्कटको बेलामा राजाले चुप लाएर बस्न पाइँदैन। राजा भनेको देशको राजा हो, नेपाली जनताको राजा हो।
सबैको साझा पनि हो।
त्यस कारणले गर्दा उसले चुप लाएर मैले देखाएको छैन भन्न पाउँदैन, खड्गौलीको जस्तो म चिन्दिनँ भन्न पाइँदैन। राजाले नेपाली माटो र नेपाली जनताको जिम्मा लिनुपर्छ। त्यो समय आउन आँटिसकेको छ। राजाले पछाडि फर्किन पाइन, अगाडि फर्केर राष्ट्रिय झन्डा बोकेर राजा आउनुपर्छ। राजा अगाडि आएर नेपाली जनता र नेपाली माटाको जिम्मा लिनुपर्छ। उसका निम्ति हाम्रा पुर्खाले उनका जिम्मा छोडेर गएका हुन्।
राजा फिर्काउँछु भन्ने ठेक्का लिनेहरू त दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट छन् नि, चिन्नुहुन्न तिनीहरू?
यस्तालाई म चिन्दिनँ, यी कति नम्बरका हुन् मलाई थाहा छैन। यी कति यिनका नाम बाहिर टेलिभिजनमा कता कता देख्छु म, कति नम्बर एक गुन्डा हुन् थाहा छैन मलाई। यी कसले के के हिसाबमा काम गर्छन् थाहा छैन। व्यक्तिले राजा ल्याउँदैन, राजा भनेको आदर्शले आउने हो। नेपालको आदर्श छ, नेपालको इतिहास, संस्कार, संस्कृति राजा ल्याउँछ, सिद्धान्तले राजा ल्याउँछ। एउटा व्यक्तिले म राजा ल्याउँछु भने राजा आउने हो? राजा के एउटाको पेवा हो, नोकर राख्ने हो राजालाई? राजा त नेपाली जनताले पो ल्याउँछ नि त। नेपाली जनताले राजा हो, एउटा व्यक्तिले राजा ल्याउँदैन। यसो दोकानदार खोले, यसो दोकान खोल्न बस्ने राजा ल्याउँदैन। त्यो राजा ल्याउँदैन भने को हो?
देशले माग गर्नु पर्यो।
त्यो धर्म स्वतन्त्रताका कुरा गर्दैछ। धर्म स्वतन्त्रता कुरा गर्नु भनेको क्रिस्चियनहरूको पैसा खाएर आएका मान्छे हुन् तिनीहरू।
ओहो।
क्रिस्चियनले भनेको छ धार्मिक स्वतन्त्रता कुरा गर, हामी पैसा जति पनि दिन्छौँ अनि त्यही पैसाबाट हामी क्रिस्चियन धर्म प्रचार गर्छौँ, वैदिक सनातन धर्म स्वाहा गरिदिन्छौँ। हामी त कसैमा प्रतिस्पर्धा गर्दैनौँ, हामी त आदर्श छ नि, आदर्श लिएर हिँड्ने पो त हामी त कसैका पैसाबाट किन्ने बेचिने त होइन नि। त्यहाँदेखि यस्ता सिलडहरूका कुरा नगर्नुहोस्। यी सबै यी चाहिँ राजाका वरिपरि आएर तथा कुरा गरेर राजालाई सिल्ली कुरा गरेर यो नेपाललाई इभोल्युसन गराएर लगेर कसै कतै लगेर जिम्मा लाउने खेलमा छन्। यसबाट राजा होसियार रहनुपर्छ, नेपाली जनतालाई होसियार बनाउनुपर्छ। राजाले कुनै पनि बेला समय आएपछि त्यो श्रीपेच र राजदण्ड हातमा लिनुपर्छ। नेपाली जनता र नेपाली जनताको माटाको जिम्मा लिनुपर्छ, हाम्रो सन्तान दर्शनताको जिम्मा लिनुपर्छ। यिनका पुर्खाबाट पाएको जो धरोहर छ त्यो धरोहरलाई धोका दिन पाइँदैन राजाले। यस्ता यी सिल्लर दुई चारजना फटाहरूले यसो सिल्ली कुरा गरे भन्दा राजाले पत्याउन मिल्दैन। नेपालको इतिहास राजाले पढ्नुपर्छ। नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासमाथि बसेर त्यसको अध्ययन गरेर राजाले अठोट दिनुपर्छ। समय आउँदैछ, आउँछ। यस्ता यी जन्मसङ्ख्या कुरा गर्ने सिल्लरहरू विदेशीका दलाल हुन् यिनीहरू। यसका पछि लाएर यिनीहरूका कुरा सुनेर राजाले किच्च किच्च हाँस्ने होइन, यिनलाई फड्काएर जवाब दिनुपर्छ। अब त्यो आइन्दा ढोकामा नआऊ भन्नुपर्छ। यस्ता फटाहरूले ढोकामा भित्र छिर्न नदिनु भन्नुपर्छ।
भनेपछि दुर्गा प्रसाईहरूलाई पनि नआ भन्नु पर्यो होइन दरबारमा।
अब जसले जन्मसँग कुरा ल्याउँछ त्यो देशघाती हो, राष्ट्रघाती हो त्यो। हामी नेपाली जनताले शान्तिको पक्षमा झन्डा उठाउनुपर्छ। हामी उठाइरहेकै छौँ अहिले पनि। म अहिले पनि भन्छु तपाईँहरू दुइटै अपराधी हो। अहिले सरकारमा बसेर तथानाम गर्ने र हिजो सरकारमा बसेर तथानाम गरेकाहरू दुइटै अपराधीहरूको खेलोले नेपाली जनतालाई अन्याय नपरोस्, नेपाली जनताले त्यसको पीडा भोग्नु नपरोस्, फेरि योभन्दा बढी ठुलो दुर्घटना वा अपराधी क्रियाकलाप नेपालमा नहुन् भन्ने कुरा हामी सचेत गर्न चाहन्छौँ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। समसामयिक राजनीतिक घटनाक्रमको विषयमा चित्रण गर्नको निम्ति वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण भिडियोमा स्वागत छ।
धन्यवाद बाबु, राजु बाबु धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ बाबु, अब अलिअलि चिसो बढ्यो काठमाडौँमा, घाम मनपर्छ, तातो घाममा पनि बस्न मन लाग्छ, राम्रै छ, भेटघाट गर्ने, गफसप गर्ने यस्तै चलिरहेछ।
जस्तो अब जेनजी सरकारको जगबाट बनेको अन्तरिम सरकारले जेनजीको हकहितको निम्ति काम गर्ला, जेनजीका मागहरू पुरा गर्ला, जेनजीको आइडिया अनुसार जुन फ्रेस जेनजीहरू छन् जसले देश बनाउने म्याग्नेट लिएर पुरानालाई एक किसिमले विस्थापित गरेर एउटा योजना लिएर सरकारसँग जान्छन्, बुझाउँछन् भन्दै गर्दा जुन ज्ञापन पत्र लिएर गएका थिए जो केही जेनजी प्रतिनिधिहरू, उनीहरूलाई सिंहदरबारबाट गलत्ताएर बाहिर निकालियो, पक्राउ गरियो। यो विषयलाई कसरी लिनुभएको छ?
यो घोर अन्याय हो, घोर बदमासी हो, घोर अनैतिक काम हो, घोर असंवैधानिक काम हो, घोर गैर कानुनी काम हो। अब सबभन्दा पहिले चाहिँ जेनजीहरूले यिनैमाथि कारवाही सुरु गर्नुपर्छ। किनभने जेनजीहरू भनेका कलिला उमेरका, युवक उमेरका, फ्रेस माइन्ड भएका, कलेजमा पढ्न जाने, हातमा कलम र कागज लिएर हिँड्नेहरू, केही जिज्ञासा राखेर केही सिकौँ, केही बुझौँ, केही भनौँ भनेर गएकाहरूलाई जसरी त्यस बेला चाहिँ गोली प्रहार गरियो, अहिले आएर उनीहरू आफ्ना कुराहरू भन्न गएका छन्। त्यस बेला पनि उनीहरूले खड्ग ओलीजीले राजीनामा दिनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने त्यसको मागै थिएन। उनीहरू त देशको विषयमा, देशको समसामयिक परिस्थितिको विषयमा मात्रै जानकारी राख्न चाहन्थे। र अहिले पनि यी सब कामहरू किन भइरहेको छैन? तपाईँहरूलाई हामीले बनाएको सरकार हो भनेको त्यो गलत हिजोको ढोङ, हिजोको फटाई, बदमासी, जालझेल बदमासीहरूको विरुद्धमा हामी जेनजेले आन्दोलन गऱ्यौँ र तपाईँलाई फ्रेस सरकार बनायौँ। अब सरकारले हाम्रो भावनाअनुसार काम गर्नुपर्छ नि, किन नगरेको भन्ने सोध्न जाँदाखेरि उनीहरूलाई ढोकाभित्र छिर्नै नदिने, उनीहरूको कुरा सुन्दै नसुने, उनीहरूको ज्ञापन पत्र लिँदै नलिने जस्ता कामहरू तरिकाले जो गरिएको छ, यो घोर घोर भर्सना गर्नुपर्ने काम हो, घोर अपराधी काम हो।
अझ प्रहरी लगाएर अपमानजनक तरिकाले गलताएर बाहिर निकालियो, लथार प्रहार गर्दै।
छिटोभन्दा छिटो जेन्डीहरू अगाडि बढेर यस्ता अपराधीहरूलाई फेरि पनि कारवाही गर्नुपर्छ, तर कसैले कसैले मार्न पाइँदैन, कानुनी कटघरामा ल्याउनुपर्छ यिनीहरूलाई।
होइन, जस्तो अब प्रधानमन्त्रीको शपथ खाँदै गर्दा जेनजी प्रतिनिधिहरूले पनि सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेर खुट्टा ढोगेको दृश्य त हामीले देखेकै थियो।
बुढियामा भन्नुपर्ने नि, आमा मात्रै कहाँ र बुढियामा
होइन, खुट्टा एउटा संस्कार देखाएका थिए जेनजीहरूले होइन, तर त्यो मातृत्व चाहिँ किन सन्तानप्रति लागू भएन?
हो, थियो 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 बुढी आमाले देखाउनु सक्नु भएन।
एउटै आमाले किन यस्तो कठोर निर्णय गरिन्, जेनजीमाथि प्रतिशोध गरिन् त के भइरहेछ यहाँ?
यसको निम्ति उहाँको जीवनी हेर्नुपर्छ, उहाँ कस्तो जीवनबाट आउनु भएको छ, कस्तो चरित्रबाट उहाँ हुँदै हुँदै सुशीला कार्की हुनुभएको छ, सर्वोच्चको प्रधान न्यायाधीश कसको आडबाट, कसको चरित्रबाट, कसको क्रियाकलाप, कसको गाइडेन्सबाट प्रधान न्यायाधीशबाट उहाँले प्रधान न्यायाधीशको पद चलाउनु भयो। अहिले प्रधानमन्त्री बन्ने बेलामा पनि उहाँले कता कता राति दिउँसो कता कुन गाडीमा चढेर कता कुदेर के गरेर कता गरेर गर्नुभयो र अगाडि भन्नुहुन्थ्यो हामी हेर्दैछौँ, यिनीहरूलाई पक्रेर मात्रै हुँदैन, थुनेर मात्रै हुँदैन, यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्न साह्रो साह्रो कराउने सुशीला कार्की अहिले प्रधानमन्त्री हुँदाखेरि मेरो त विधि विधानभन्दा बाहिर म केही जान्न, कतै जान्ने छैन भनेर यस्ता खालका गलत कुरा गर्दैछन्।
उहाँहरूलाई त मेरो दोषै छैन, आरोपै छैन, प्रतिशोधै छैन होइन।
र एकातिर आफू गैर कानुनी गैर संवैधानिक रूपमा प्रधानमन्त्रीको कुर्सीमा बसेकी छन्, अर्कोतिर यो संविधानको रक्षा गर्छु, संविधानले नदिएको अधिकार म गर्दिनँ भनेर यी कराएर हिँड्छिन्। भन्दा यिनको दिमागमा उहाँको प्रधानमन्त्रीको जुन छ अहिले पोजिसन के छ त्यो पनि टेस्ट गर्नुपर्ने अवस्था छ, किनभने उहाँ आफै नै गैर कानुनी गैर संवैधानिक प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ। अब अहिले आएर मलाई चाहिँ संविधानको म्यान्डेटभन्दा बाहिर गएर म काम गर्दिनँ भनेपछि उहाँले के को निम्ति त्यसमा कुर्सीमा बस्नु भएको त, के को निम्ति जेनजीहरूले कुर्सीमा उहाँलाई राखे त, एउटा बडो खलबलीको विषय भएको छ बाबु यो।
होइन, अहिले धेरैले आवाज उठाए हिजोबाट, जुन प्रधानमन्त्री र गृहमन्त्री विरुद्धमा आवाज उठेको छ जनस्तरबाट, तिनै महेश बस्नेत केपी ओलीलाई सुरक्षा, जेनजीलाई असुरक्षा, कुठाराघात, खेदिनुपर्ने, कुटिनुपर्ने, तिरस्कृत हुनुपर्ने भनेर चाहिँ विषयलाई कसरी लिनुभएको छ? फेरि हामी फेरि ओली र महेश बस्नेतलाई सुरक्षा दियो भनेर आपत्ति चाहिँ जनाएको होइन हामीले,
हामी नेपालका कुनै पनि नागरिकले सुरक्षा पाउनुपर्छ, तर उनीहरू अपराधी हुन् भने गैर कानुनी रूपमा गरेका कामहरूको उनीहरूले सजाय त भोग्नुपर्छ, त्यो कुरामा हामी पक्का छौँ। हामी खड्ग ओलीजी वा चाहिँ अर्को उहाँको गृहमन्त्रीको बारेमा सहानुभूति वा दया मायाका कुरा छैनन्, उहाँहरू प्रतिशोध पनि छैन, उहाँहरू नेपालको नागरिक हो।
प्रतिशोध पनि छैन, निषेध पनि छैन।
सरकारले उहाँहरूलाई कानुन नियमभन्दा बाहिर गएर उहाँहरूमाथि अपराध गर्न पाइँदैन, गलत काम गर्न पाइँदैन। यस प्रकारको चरित्रबाट आउनु पर्नेमा अहिले आएर उहाँ आफै खड्गप्रसाद ओलीजी आफै के भन्नुहुन्छ उहाँका कुरा फेरि गरौँला। अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ बुढियामै, उहाँले जो क्रियाकलाप गर्नुभएको छ, यी विद्यार्थीहरू युवकहरू जो गइरहेका छन्, आफ्ना कुरा सुनाउन गएका छन्, आफ्ना कुरा भन्न गएका छन्, के कसो हुँदैछ भन्ने जानकारी राख्न गएका छन्, यिनीहरूलाई भित्र पस्नै नदिने, यिनीहरूलाई चाहिँ अपराधी क्रियाकलापहरू गर्ने र जसलाई अपराधी क्रियाकलाप गरेर पक्रेर थुन्नुपर्ने उनीहरूलाई चाहिँ बोल्नै नसक्ने यस्तो खालको नियतता निकम्मा सरकार अहिले देशमा छ। यो निकम्मा सरकारले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने चिन्ताको विषय भएको छ अहिले हाम्रो।
होइन, जस्तो क्रान्तिकारीहरू एउटा परिवर्तनका सम्भागहरू हुन् नि त, जुन जेनजी एउटा उमेर पुस्ता युवा विद्यार्थीहरू जुन किसिमले जागृत भए, भ्रष्ट तानाशाही देशद्रोही शासन सत्ता चलाएर हिँड्ने पुराना शासकहरूलाई गलत्याएर खेद्दै गर्दा अब फेरि ती कुठाराघात गर्ने देशद्रोहीहरू पो जेल जानुपर्ने।
हो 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 हजुर हो हो,
अब यहाँ त जेनजीहरू पो जेल जाँदैछन् त, भट्टाभट पक्राउ पर्न थाले।
उनीहरूलाई चाहिँ सुरक्षा दिएको छ। यो अन्याय, यो ठिक ठिक यो हिजो अस्तिको जुन क्रियाकलाप छ, हिजो अस्तिकै सरकारले चलाइरहेको जो नीति छ त्यही नीति अन्तर्गत यिनी पनि आइन्। यहाँ परिवर्तनको कुरा भएन। अब यहाँ केही मान्छेहरू मारिए, केही विद्यार्थीहरू मारिए, ठुलो ठुलो जनजनको क्षति भयो यहाँनिर। मैले डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हुनुहुन्छ, उहाँलाई सोधेको थिएँ, चन्द्रमणिजी अहिले यो जुन आन्दोलन भयो 22-23 गते भदौको, यो आन्दोलनले वास्तवमा देशको अर्थतन्त्रमा चाहिँ कति ठुलो आघात पर्यो भन्दा उहाँले झन्डै झन्डै 40 खरब रुपियाँको चाहिँ हामीलाई यो भौतिक नोक्सान भएको छ। अब यसलाई पुनर्निर्माण गर्न हामीलाई पचासौँ वर्ष लाग्छ। यस्ता चिजहरू अब बन्न सक्ने सम्भावना छन् कि छैनन्? ती कला संस्कृति, ती चाहिँ ऐतिहासिक तत्त्वहरू, यो सब ठुलो नोक्सान भएको छ। यता भन्नुभएको छ भने उतातिर 76 जना एउटा निहत्था एउटा चाहिँ युवकहरूको चाहिँ हत्या भएको छ। ती हत्याराहरू अल्लाह अहिलेसम्म पक्रेको छैन। फलाना ती मरेका मरे भए सडकमा। यो सरकारले गर्नुपर्ने पहिलो काम त्यो हत्यारालाई पक्रिनु पर्ने। हत्यारा को हो? म कसैको नाम लिन चाहन्न, तर सम्बन्धित
किन खुलाइदिनुहोस् न, राइज भइसके उहाँहरूको पक्षमा त देशव्यापी आन्दोलन भइरहेछ, उल्टो जेनजीलाई किन नपक्रेको भनेर यो सरकारलाई चेतावनी दिइरहेछन् नि केपी शर्मा ओलीहरूले त।
भइसकेका छ। अब यहाँ प्रश्न छ, यो सरकार कस्तो आउँदैछ, कसरी आउँदैछ भन्दा हिजो प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकजी हुँदाखेरि उहाँहरूले अपराधीलाई छोड्नु भएको थिएन। जसलाई उहाँले अपराधी हो भनी ठान्नुहुन्थ्यो, अपराधी हो कि होइन त्यो अर्को कुरा हो, तर उहाँको दिमागमा अपराध हो, यो अपराधी हो भन्ने ठानेका मान्छेलाई उहाँले तुरुन्त तुरुन्तै पक्रेर थुन्ने, गोद्ने, गर्ने, जे जे गर्ने गर्नुहुन्थ्यो। तर अहिले नेपाली जनता र नेपाली माटोले भन्छ त्यस बेलाका प्रधानमन्त्री र त्यस बेलाका गृहमन्त्री नै अपराधी हुन्, पहिला अपराधी, उनीहरूलाई पहिले ल्याएर बयान गराउनुपर्छ भनेर जो उठाइएको छ प्रश्न, त्यो प्रश्नमा प्रधानमन्त्री के भन्नुहुन्छ त मलाई थुन्न आइए त, मलाई पक्रिन आइए त, आइसक्यो त म देखाइदिन्छु, ल्याउँछु।
1 लाख कार्यकर्ता ल्याउँछु, 1 लाख कार्यकर्ता ल्याउँछु, सिंहदरबार घेर्छु।
यो त असंवैधानिक काम। अब अहिले के भयो भने एकातिर सुशीला कार्की असंवैधानिक रूपमा प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, अर्कोतर्फ भूतपूर्व प्रधानमन्त्री खड्ग प्रसादले असंवैधानिक कामको चाहिँ झन्डा उठाएर हिँड्नु भएको छ। असंवैधानिक काम तयार गरे कसको विरोधमा गर्नुभयो यो भोलिन्टियर फोर्स?
उहाँ त भोलिन्टियर फोर्स खडा गरिरहनु भएको छ विरोधीहरूलाई तलाउनको निम्ति।
कसको विरोधमा गर्नुभयो भोलिन्टियर फोर्स तयार उहाँले?
सुन्नु भएन,
नेपाली जनता त उहाँको विरोधमा छैनन् नि।
एमालेमाथि प्रहार गर्नेलाई फनक्क फिर्किने दनक दिइहाल्ने भन्नुहुन्छ।
हो, नेपाली जनता खड्गौलीजीको विरोधमा छैनन्, उहाँले गरेका नराम्रा कामको मात्रै विरोधमा छन्। उहाँमाथि लागेका आक्षेपहरू छन्, उहाँमाथि लागेका कलङ्कहरू छन्, ती कुरामा उहाँले अगाडि सरेर त्यसलाई सबसाइड गर्नुपर्ने, उहाँलाई समाधान गर्नुपर्ने, यसो यो भनेर देखाउनु पर्ने, उहाँ त गाइडेड भएर हिँड्नुपर्ने। अहिले उहाँ आफै नै ल मलाई छुए त मलाई गरे त भन्नुहुन्छ, उहाँ पनि असंवैधानिक काम गर्दै हुनुहुन्छ। दुईटा असंवैधानिक तत्त्वहरू, एकातिर असंवैधानिक रूपमा सरकारमा बस्ने, अर्कोतर्फ यहाँको भएको पार्लियामेन्ट विघटन गरेर मैले संविधानको रक्षा गरेँ भने राष्ट्रपति बस्ने बुढा मान्छे, यता एउटा बुढी आमै म प्रधानमन्त्री भएँ भन्ने कुन विधान कुन नियम कसले कता कसरी प्रधानमन्त्री उहाँलाई नियुक्ति गर्यो त्यो उहाँ आफैलाई थाहा छैन। कहाँ देखिन्छ गाडीमा राति 12 बजे कुनै कसैसँग खासाखुसु गर्दा गर्दै प्रधानमन्त्री हुनुभएको छ, त्यस्तै मान्छे असंवैधानिक प्रधानमन्त्री बस्नु भएको छ। अनि अहिले भर्खरै आफै खुसीले राजीनामा दिनुभएको, बल्ल बल्ल ज्यान जोगाएर आएँ, सम्पूर्ण नेपाली जनताको ज्यानको सुरक्षा म लिन्छु भन्ने प्रधानमन्त्री आफ्नै ज्यान जोगाउन सफल हुनुभएको प्रधानमन्त्री फेरि असंवैधानिक कुरा गरेर हिँड्नु भएको छ।
केपी शर्मा ओली।
उहाँले यो जे बनाउँदै हुनुहुन्छ पार्टीभित्र, ठिक छ, पार्टीको विस्तार गर्न पाइन्छ, पार्टीका सङ्गठन कार्यकर्ता अगाडि बढाउन पाइन्छ, तर कसको विरोधमा गर्दै हुनुहुन्छ यो? नेपाली जनतालाई त उहाँले त माया गर्नुपर्ने, नेपाली जनताको त सुरक्षा लिनुपर्ने, नेपाली जनतालाई सुरक्षा गर्नुपर्ने, नेपाली जनतालाई शिक्षा दिनुपर्ने, संविधान नियम कानुन अनुशासन मर्यादाको पाठ सिकाउनु पर्ने ठाउँमा उहाँ आफै अनुशासन मर्यादाहीन भएर असंवैधानिक क्रियाकलाप गरेर हिँड्नुहुन्छ, गैर कानुनी क्रियाकलाप गरेर हिँड्नुहुन्छ। त्यहाँ दुइटै पक्षहरूको बिचमा अहिले भिडन्तको परिस्थिति सिर्जना भइरहेको छ। हामी नेपाली जनताले शान्तिको पक्षमा झन्डा उठाउनुपर्छ, हामी उठाइरहेकै छौँ अहिले पनि। म अहिले पनि भन्छु तपाईँहरू दुइटै अपराधी हो। अहिले सरकारमा बसेर तथानाम गर्ने र हिजो सरकारमा बसेर तथानाम गरेकाहरू दुइटै अपराधीहरूको खेलोले नेपाली जनतालाई अन्याय नपरोस्, नेपाली जनताले त्यसको पीडा भोग्नु नपरोस्, फेरि योभन्दा बढी ठुलो दुर्घटना वा अपराधी क्रियाकलाप नेपालमा नहुन् भन्ने कुरा हामी सचेत गर्न चाहन्छौँ।
होइन, जस्तो हिजो अस्तिसम्म अराजक शैलीमा केपी शर्मा ओलीका अभिव्यक्ति आइरहेका थिए, अब जस्तो यो चुनावमा पनि भाग नलिने, यो सरकारलाई जसरी पनि गलाताएर निकाल्ने, आफै फेरि प्रधानमन्त्री बन्ने, संसद बिउताउनेसम्मका घमण्डीपना देखिन्थ्यो एक थरी होइन।
हो,
तर अहिले फेरि लुरुक्क परेर दल दर्ता गर्न गएछ नि एमाले होइन।
म तपाईँलाई यो प्रसङ्गमा एउटा कुरा भनिदिन्छु। 2036 सालमा नेपालमा जन्मसङ्ग्रहपछि 20 लाख बहुदलको पक्षमा, 24 लाख निर्दलको पक्षमा भए। त्यसपछि बीपी कोइराला पार्टीको नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जन्मसङ्ग्रहपछि बनेको सरकारको हामी बहिष्कार गर्छौँ, चुनावको बहिष्कार गर्छौँ भनेर उहाँले चुनावको बहिष्कारको घोषणा गर्नुभयो। त्यो उहाँको सैद्धान्तिक कुरा थियो, बहिष्कार गर्नुभयो। तर त्यसै बिचमा स्याङ्जा जिल्लामा बसेका एउटा पपुलर नेपाली काङ्ग्रेसका त्यस बेलाका नेता, उहाँको नाम हो चाहिँ मुकुन्द रेग्मी। उहाँ मुकुन्द रेग्मीले के भन्नुभयो भने खबर पठाउनु भयो, को आ त अहिले पछि मन्त्री हुनुभएको थियो दिनबन्धु अर्याल, उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हो, उहाँ चाहिँ ठुलो मान्छे, विद्वान पनि हो, धार्मिक सामाजिक संस्कारको मान्छे हो, ठुलो विद्वान मान्छे हो। उहाँ त के खबर पठाउनु बीपी कोइरालाकोमा भने म चाहिँ नै नेपाली काङ्ग्रेसबाट विद्रोह गर्छु र म राजीनामा पनि दिन्न, म चाहिँ चुनावमा उठ्छु, मलाई पार्टीले भित्रभित्रबाट मलाई सहयोग गरोस्, म पार्लियामेन्टमा पुग्छु र पार्टीको पक्षमा काम गर्छु, त्यसबादमा म पार्टीलाई 10 लाख रुपियाँ चन्दा दिन्छु। यता बहिष्कारको नारा पार्टीले लगाइरहेछ, म भित्रभित्र चुनाव जितेर पार्लियामेन्टमा पुग्छु भनेपछि बीपी कोइरालाले भन्नु सिद्धान्त भनेको सिद्धान्त बाबु, गलत कुरा गर्नु हुँदैन, तिमीले चुनावमा भाग लियो भने तिमीलाई पार्टीबाट म निकालिदिन्छु र तिमीलाई समर्थन त होइन, म तिम्रो विरोधमै बोलिदिन्छु, नचाहिने काम गर्नुहुन्न भनेर बीपी कोइराला एउटा आदर्श पुरुषले एउटा त्यस्तो गर्नुभएको थियो। हामी सबै सुन्दैछौँ खड्गप्रसाद ओली चुनाव हुँदै हुँदैन, म चुनावमा भाग लिँदै नलिने, अवैधानिक चुनाव यस्तो चुनाव यसमा हुँदैन भनेर कराएका मान्छे राति के सपना देख्नुभएको नि, यस्ता सपनाका काम गर्नुहुन्छ उहाँ। अब गएर नोमिनेसन फाइल गर्नु, उहाँ चाहिँ उहाँ निर्वाचनमा गएर चाहिँ पार्टी दर्ता अब उहाँलाई नेपाली जनताले के भनेर बुझ्ने होला?
काङ्ग्रेसले साथ छोड्यो नि त, काङ्ग्रेसले साथ छोडेपछि डराएका हुन्
ठिक छ, राजनीति भनेको साथ कसले दिन्छ दिँदैन होइन, सिद्धान्तको राजनीति भनेको सिद्धान्त कुरा।
होइन। अब जस्तो काङ्ग्रेसले चाहिँ अब अस्ति नै
उहाँले त त्यति बोलिसकेर सम्पूर्ण नेपाली जनतालाई आफ्नो पक्षमा ठिक हो, खड्गौली भनेको राम्रै मान्छे हो, हो त डरेर छ, ठुलै मान्छे रहेछ भन्ने ठान्दै थिए। अब त यो त जुम्रो रहेछ, यो त भुसुनो रहेछ, यो त सिलट फटा रहेछ, यो त जता मोलको उतै ढल्को गर्दो रहेछ।
ए केपी ओली जुम्रा
अस्तिसम्म एकदम चाहिने म कुनै हालतमा पनि चुनाव हुन दिन्न, चुनाव बहिष्कार गर्ने, हामी चुनाव भाग नलिने भन्थ्यो। अब नेपाली काङ्ग्रेसले पनि चुनाव भाग लिने, सबै भाग लिने पछि उसले बुझ्यो, आहा अब म एक्लै पर्ने भने हत्तमा फेरि भुसुनो जसो गएर फेरि निर्वाचन आयोगमा पार्टी दर्ता गर्न गए। यीभन्दा तल्लो दर्जाको, यीभन्दा अनैतिक, यीभन्दा स्थलीय मान्छे को हुन सक्छ? खड्ग ओलीजीले आफ्नो परिचय आफै दिनुभयो, वास्तविकता उहाँ के हो?
होइन होइन,
पुनर्मुसीको भव।
यति यही सरकारले ल धेरैले त शङ्काले हेरिरहेछन् होइन, फागुन 21 मा चुनाव गराउनै सक्दैन भन्दै गर्दा सरकार खालि चुनाव चुनाव मात्रै भन्छ, हाम्रो काम जिम्मेवारी नै चुनाव गराउने हो भन्दै गर्दा यदि चुनावै गराइहाल्यो, फागुन 21 मै चुनाव भयो भने जनताहरूले अब काङ्ग्रेस एमालेलाई भोट दिन्छन्?
काङ्ग्रेसले त पत्याउँदैनन्। जस्तो भनौँ अहिले मैले हेर्दै थिएँ अस्ति हाम्रो चाहिँ शेरबहादुर देउवाजीले एकपल्ट पार्टी जिम्मा लैसकेर सेकेन्ड म्यान पूर्णबहादुर खड्कालाई कार्यभार दिइवरी उहाँ चाहिँ कमण्डलु बोकेर विदेशतिर कता कता हिँड्नु सक्नु भएको थियो श्रीमती लिएर।
त्यो सिङ्गापुर जाँदैखेरि छोड्नु भएको थियो।
फेरि अहिले आएर उहाँले फेरि पार्टीको अध्यक्ष हैसियतले गएर फेरि पुनर्बहाली गर्नुभयो। अब उहाँलाई नेपाली काङ्ग्रेसले के मानेमा नेता मान्ने? एकपल्ट कमण्डलु लिएर हिँडिसकेको मान्छे अहिले बिचमा भएका यी अपराध बटाई फटान्सी देव, यसको जिम्मेवार म पनि हुँ, म भागीदार हुँ, मैले पनि यसको चाहिँ अपराधको सजाय भोग्नुपर्छ भनेर उनी चाहिँ कमण्डलु लिएर तीर्थयात्रा हिँडेका मान्छे फेरि अहिले पार्टीको नेता भएर फेरि गए। यस्तै खड्गप्रसाद ओली पनि यता कताबाट कुनै कता कता गएर कहाँ कता जङ्गलतिर कता बस्नु भएको छ अरे भन्ने सुन्थ्यो, सायद त्यहाँ गएर तपस्या गर्नुहुन्छ होला, मन्त्र पढ्नुहुन्छ होला, चण्डी रुद्री पाठ गर्नुहुन्छ होला, केही ज्ञान प्राप्त हुन्छ होला, महाभारत पढ्नुहुन्छ होला, रामायण पढ्नुहुन्छ होला। अब ज्ञान प्राप्त गरेर आफ्ना कार्यकर्तालाई सही र अनुशासित ढङ्गमा ल्याउनुहुन्छ होला भन्ठाने त उहाँ फेरि गएर पार्टी दर्ता गर्न जानुभयो। उता भन्नुहुन्थ्यो चुनाव हुन दिन्न, चुनाव हुँदैन का हुँदैन भन्ने मान्छे आफै फेरि चुनावमा भाग लिन पुग्नुभयो। यस्ता अनैतिक व्यक्तिहरू, तल्लो स्तरका व्यक्तिहरूलाई फेरि पनि नेपाली जनताले, मतदाताले हाम्रा नेता यिनै हुन्, यिनीहरूलाई मान्नुपर्छ भनेर कसरी पछि लाएर हिँड्लान्, एउटा शङ्काको छ, नेपाली जनतामाथि प्रश्न छ।
उता प्रचण्ड
अब तपाईँले यस्ता व्यक्तिलाई नेता मान्छन्?
होइन, उता प्रचण्ड यहाँ सुन्नुहोस् न, उता प्रचण्ड पनि रेल लिएर अगाडि बढ्यो नि माओवादी विघटन गरेर, उहाँलाई पचाउँछ?
अब प्रचण्डका कुरा त छोडिदिउँ, उसले त जहाँबाट आएको थियो त्यहीँ जान्छ, रेल त नेपालमा छैन, रेल त इन्डियातिरै छ, उसले जहाँ पयाएको छ, जहाँ खाएको छ, जहाँ ठुलो
होइन, त्यो छुटेको रेल कहाँ पुग्यो होला प्रचण्डको? अस्ति नै भन्दै थियो नि, आउने आउँछन्, चढ्ने चढ्छन्, रेल अगाडि बढ्यो हामी लाग्यौँ भन्ने त्यो रेल कहाँ पुऱ्यायो अहिले?
अब जाँदैछ इन्डियातिर लाग्यो, फेरि भोलि पर्सि पुग्नुपर्छ उहाँले। कहाँ पुग्यो इन्डियाको त कुन ठाउँमा कुन स्टेसनमा बसेर त्यहाँको बासी भात खाँदै होला। अब 17,000 मान्छे के को निम्ति मार्या त्यसो भए? यी मान्छे मार्ने दोषीलाई अहिलेसम्म सुशीला कार्की के हेरेर बसेकी छन् प्रधानमन्त्रीजी? किन तिनीहरूलाई समातेर ल्याएर 17,000 मान्छेको बयान किन लिन्नन्? उसले आफै भनेको छ मैले मान्छे मारेको भनेर ल्याएको छु भनेको छ।
5000को जिम्मा ल्यायो।
17,000 मान्छे मर्या भन्ने जो छ त्यो कुरालाई अहिलेको सरकार के हेरेर बसेको छ? यो कसको सरकार हो? कुन देशको सरकार हो? कुन देशको तलब भत्ता खाएर यो देशमा हाम्रो नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेका छन् यिनीहरू? त्यस कारण यस्ता अपराधीहरू चाहिँ ठुला ठुला गफ गरेर हिँड्ने, यहाँको चाहिँ नि प्रधानमन्त्रीको कुर्सीमा बस्ने यस्तो अनैतिक भएर हिँड्ने, गैर संवैधानिक तरिकाले कहाँबाट सडकमा राति 12 बजी राति प्रधानमन्त्री बन्ने अनि झिलिमिली देखाएर हिँड्ने, यस्तो खालको अवस्था आज नेपालमा छ।
होइन, एउटा नारीहरू कोमल हुन्छन्, सत्यतामा अडिग हुन्छन्, झुट गर्दैनन्। अझ आमा भइसकेको नारी त सन्तानको लागि जे पनि गर्न तयार हुन्छन्, सन्तानप्रति अब आस्था प्रेम स्नेह प्रकट गर्छिन् भन्दै गर्दा सुशीला कार्कीमा चाहिँ किन त्यो झल्किएन, किन कठोर भइरहेछ?
अनि आमामा हुने गुण उहाँ रहेनछ, उहाँ आर्टिफिसियल आमा हो, आर्टिफिसियल हुनुहुन्छ भन्ने कुरा उहाँ आफै प्रमाणित गर्नुहुन्छ। हामीले कसरी त उहाँ आफै प्रमाणित गर्नुभएको छ नि। उहाँले एउटा हुन्छ नि, एउटा इन्दिरा गान्धी पनि भारतमा प्रधानमन्त्री, उहाँले पनि धेरै प्रकारका चाहिँ ममतापूर्ण व्यवहार गर्नुभएको थियो। उहाँ त अपराधीलाई अपराधीको छेउमै नबस्ने, अपराधीलाई हेर्दै नहेर्ने, तर आफू प्रधानमन्त्री पदमा बसिरहने गैर कानुनी संवैधानिकबाट। यस प्रकारले हिजो उहाँहरूले जो ती बिचरा निहत्था विद्यार्थीहरू युवकहरूले जिज्ञासा राख्न जाँदाखेरि आफ्नो ज्ञापन पत्र दिँदाखेरि उनीहरूमाथि जुन घोर अपमानित र अवहेलित गर्न गरियो त्यो भर्सना योग्य कार्यक्रम कुरा छ। हामी सम्पूर्ण नेपालीले यसको विरोधमा उभिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
आमामा भएको गुण देखिएन।
देखिँदैन, ममताको गुण छैन, ममताको खानी होइनन् तिनी, त्यो एउटी महिला हुन्, आइमाई हुन्, त्यति मात्रै हो।
होइन, जस्तो जेनजीहरूले विद्रोह पश्चात यही व्यवस्था स्वीकार्नु, संविधान स्वीकार्नु नै गलत साबित भयो। त्यसो भए आफ्नो खुट्टामा आफै बन्चरो हाने हुन्।
जेनजीहरू अब के प्रमाणित भयो भने त्यस बेला जुलुसमा अगाडि हिँडेका जो मारिए तिनीहरू बिचरा निहत्था भए, ती इमान्दार भए। तर जुन घटना घटाएर मुलुकलाई ध्वस्त गर्ने काम भयो त्यो नन जेनजी अपराधी क्रियाकलाप गर्नेहरूको तर्फबाट भित्रभित्र यो काम भएको थियो।
हाइज्याक भएको थियो।
हाइजा भएको थियो भने यसको निम्ति जिम्मेवार को भन्दाखेरि त्यस बेलाको प्रधानमन्त्री खड्गौलीले, त्यस बेलाको गृहमन्त्री रमेश लेखक हुन्। एउटा जुलुस भइरहेको छ, जुलुसमा घुसपेट भइरहेको छ, हतियारसहित घुसपेट भयो, यो कुरा उनीहरूलाई थाहा नभएर कुर्सीमा बसेर हाँसिरहने उनीहरू, त्यो कुरा थाहा नभएपछि उनीहरू तुरुन्त चाहिँ थाहा छ भने तुरुन्त त्यसलाई कारवाही गर्नुपर्छ, थाहा छैन भने यस्ता अनैतिक मान्छे प्रधानमन्त्री भएर बस्न वा गृहमन्त्री भएर बस्न मिल्थ्यो? यस्ता मान्छेलाई यो जेनजीले बनाएको तथाकथित सरकार, जेनजीले तथाकथित बनाएको सरकारले किन यिनीहरूलाई पक्रिँदैन भन्दा यो मुलुकमा अहिले संविधान छैन, कानुन छैन, नियम छैन, अराजकता छ र यो देशमा खालि एउटा सेना छ। सेनाले घरिघरि यताउति के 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 गरेको देखिन्छ, सुनिन्छ। सेनाले अहिले नेपाल सरकारका सबै मन्त्रालयमा भएका गतिविधिको आफ्नै प्रकारले गोप्य रूपमा रिपोर्टहरू लिइरहेको छ।
होइन, अघोषित रूपमा यहाँ सुन्नु न, सेना सडकमै हो त त्यसो भए।
कहाँ कहाँ अहिले
जस्तो हिजो पनि अब अलिकति जेनजी जाँदै गर्दा सेनाहरू बाहिर निस्किएर जेनजीमाथि बल जफत त गरेको थिएन, तर रोक्ने काम गरेको थियो, ब्यारिकेड खडा गरेको थियो भनिसकेपछि
यो बडा महाराजा पृथ्वीनारायण शाहको पालादेखि यो देश एकीकरण गर्न बनेको एउटा इमान्दार निष्ठावान एउटा संस्था हो सेना भनेको। त्यसको अहिलेसम्म पनि परम्परा कायमै छ। त्यही परम्पराले गर्दाखेरि नेपाल अहिले जुन पोजिसनमा छ यो सेनाको भरमा छ। नेपाली जनताहरू हामी जे भए पनि हाम्रो नेपाली सेना छ नि, हाम्रो त्यसलाई शाही सेना भन्थ्यो, अहिले नाम किन परिवर्तन, शाही सेना भन्दा के बिग्रिन्थ्यो हो कि? नेपालमा शाही सेना छँदैछ, राजाले बनाएको, राजाले निर्माण गरेको सङ्गठन त राजा नाम किन नहुने?
राजाले बनाएको सेना।
त्यस कारणले नेपालमा सेना छँदैछ,
होइन, जङ्गी अड्डाभित्रै पनि उनीहरूले पृथ्वीनारायण शाहको तस्बिर त सजाएरै राखेको थियो।
राखेका छन् नि त। सिंहदरबारले पृथ्वीनारायण शाहको शालिग छ त, उनीहरूले बनाएको सेना त हो नि यो। यस प्रकारले यो सेनामाथि नेपाली जनताको पूर्ण विश्वास छ। सेनाले अहिले आफू जति इमान्दार र निष्ठापूर्वक नेपालका गाउँ गाउँमा, सहर सहरमा, बस्ती बस्तीमा हरेक कारोबार गरेका ठाउँमा सेनाले आफूले गोप्य रूपमा आफ्ना चाहिँ पन्जाहरू फैलाउँदैछ। दिन प्रतिदिन सेना अगाडि बढ्नुपर्छ, निष्ठा र इमानी साथ भएर अपराधीहरूलाई तुरुन्त समातेर कारवाहीमा लानुपर्छ र राम्रा मान्छे खोजेर सेनाले चाहिँ मुलुकमा नयाँ प्रकारको शासन पद्धति सुरु गर्नुपर्छ। आजको आवश्यकता यही हो।
होइन, किन सेना तपाईँकै शब्द सभापति लिँदा सडकमै छ त अघोषित रूपमा? सरकार बनिसकेपछि फिर्ता हुनुपर्ने होइन र सेना?
अब सेना क्रमशः आफ्नै प्रकारले, सेना आफ्नै प्रकारले अगाडि बढिरहेको छ र सेनाले आफ्ना गतिविधि बढाइरहेको हुनाले नेपाली जनताले सेनालाई विश्वास गरेका छन्। तर सेना सबै सिँगै छैन, सेनाभित्र पनि गलतहरू छन्, सेनाभित्र पनि मनस्थिति भएका छन्, सेनाभित्र पनि विभिन्न प्रकारका राजनीतिक दलबाट प्रभावित भएका, राजनीतिक दलको प्रेरणाबाट सेनामा पसेका, राजनीतिक दलको सिफारिसबाट भएका मान्छेहरू पनि होलान्। त्यहाँ बसेर उनीहरू गलत र नराम्रा क्रियाकलापमा उनीहरू पनि संलग्न होलान्। तर नेपाली सेना भनेको चाहिँ एउटा इमान्दार संस्था हो। हामी त्यो संस्थामाथि विश्वास गर्छौँ। त्यो संस्थाले राम्रोसँग निगरानी गरेर यो मुलुकलाई चाहिँ अब जुन हुन लागेको अझ योभन्दा ठुल्ठुला घटना दुर्घटनाहरू हुन सक्ने सम्भावना छन्, यसलाई रोक्नको निम्ति सेना सतर्क भएर अगाडि बढ्नुपर्छ।
होइन, अझ त्यो 23 र 24 गतेको घटनालाई लिएर यो अहिलेको छानबिन समिति होइन, जाँचबुझ आयोग छ नि गौरीबहादुर कार्कीको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा हो, त्यसले पनि सेनासँग बयान मागेछ होइन, तर सेना मानेन। किन मानेन?
सेना भनेको वास्तवमा भने सेनाको आफ्नै नियम हुन्छ, विधान हुन्छ, सैनिक नियम हुन्छ।
सैनिक
उनीहरूले अपराधीलाई कारवाही गर्छन्, अपराधीलाई उनीहरू प्रोत्साहित गरेर दिँदैनन्, अपराधीलाई माला लगाइदिएर लाँदैनन्।
चेन अफ कमान्डमा चल्छ होइन।
राजनीतिक दलको जस्तो कमान्ड चल्छ उनीहरूको च्यानल कमान्ड छ। उनीहरूले अपराधीलाई उनीहरू छोड्दैनन्, किनभने मुलुकको जिम्मा सेनाले लिएको हुनाले त्यसभित्र उनीहरूले गर्ने आफ्नो प्रकारको गर्छ। यो कुनै आयोग फायोगले सेनामा हात हाल्न सक्दैन पनि, गर्दैन पनि। तर यो के गर्ला? त्यसै सडकमा कराएर हिँड्नेलाई त समात्न सक्दैन यो आयोगले, केही गर्न सकिरहेको छैन भने सेनाभित्र छिर्ने त यसको खालि ढोङ मात्रै हो।
होइन, यो आयोग सायोग हामी चिन्दैनौँ, जान्दैनौँ, यो कानुनमा छैन।
सेनाले भनिदियो त्यो ठिकै हो।
हामी बयान दिनु भने पृथनापति सेना प्रमुखलाई दिउँला।
यसले आयोगले गर्ने काम त गर्नु पर्यो नि। आयोगले त सिभिलहरूमा गर्नु पर्यो, जनतामा गर्नु पर्यो, यहाँका राजनीतिक दलहरूमा गर्नु पर्यो, यहाँ गरेर फटाई बदमासी गर्नेहरूलाई आयोगले गर्नु पर्यो। सेनाको त आफ्नो अनुशासन नियम छैन नि, त्यस अनुसार उसले काम गरिहाल्छ नि, आवश्यकता परे बेला त्यसको रिपोर्ट उसले दिनुपर्छ नि, दिन्छ नि।
होइन, सेनामाथि दाग लाउन खोज्दैछ त्यसो भए अहिले पछिल्लो समय राजनैतिक पेरिफेरीबाट।
हो, सेनालाई पनि बदनाम गरेर दाग लगाएर सेनालाई पनि कमजोर बनाउने, सेनाको मनोविज्ञान घटाइदिने यो खालका खेलहरू पनि फेरि भइरहेका छन्। सेनाले त्यसमा होसियारी रहनुपर्छ। सेनाभित्र चलखेल गर्नेहरू अझै पनि त्यहाँ सेनाभित्र पनि दुष्क्रियाकलाप गर्नेहरू पनि छन्, त्यसलाई पनि सेनाले आफ्नै प्रकारले कारवाही गर्ला भन्ने हामीले आशा राख्नुपर्छ र सेना आफ्नो ठाउँमा दह्रोसँग उभिनुपर्छ र यो आयोगले चाहिँ गर्नुपर्ने आफ्नो क्षेत्रभित्र बसेर काम गर्नुपर्छ। अझै पनि दह्रोसँग गरिरहेको छ कि छैन यो चाहिँ नि सेनाले पनि हेर्नुपर्छ।
होइन, सेनाले अब राज्यको नेतृत्व लिने सम्भावना कतिको छ त?
धेरै अगाडि बढिसकेको छ, किन अर्काको भर छैन। अब खड्ग प्रसाद ओली धेरै पटक प्रधानमन्त्री भइसक्नु मान्छे नियम कानुन संविधान नैतिकता सबै कुरा बुझेर बडो लोकगीत गाएर बडो चाहिँ तुक्का उखान भनेर मान्छेलाई चित्त बुझाउन सक्ने मान्छे अहिले आफै के भन्नुहुन्छ भने उहाँले आफै भन्नु पर्थ्यो नि, म आउँछु आयोगमा आउँछु, म आएर बयान दिन्छु के भएको छ। बीपी कोइराला पनि आउनुभएको थियो बयान दिनलाई, नेपालको ठुलो मान्छे त्यस बेलाको, उहाँ पनि गएर सर्वोच्चमा बयान दिनुभएको थियो नि।
होइन, राजनीतिक जिम्मा लिनुभएको थियो, अडान लिनुभएको थियो नि।
चरित्र, राजनीतिक चरित्र, यहाँ त राजनीतिक चरित्र नभएकाहरूले मुलुकलाई ढलिमली गरेर खालि पैसा लुट्ने खाने मात्रै राजनीति हो भन्ने बुझेकाहरू यस्ता तत्त्वहरू अहिले मुलुकमा छन् र यी मान्छेले गर्दाखेरि सेनाले छिटोभन्दा छिटो यस्ता मान्छेलाई आफ्नो चाहिँ कब्जामा लिएर मुलुक र मुलुकवासीको पक्षमा यो मुलुकको माटो र नेपाली जनताको रक्षाको निम्ति सेना अगाडि आउनुपर्ने आवश्यकता भइसकेको छ।
होइन, सैनिक शासन अपरिहार्य भयो हो त नेपालमा?
मुलुकले आवश्यकता ठानिसक्यो, नेपाली जनता र नेपाली माटोलाई आवश्यकता ठानिसक्यो। यो नेपाली जनता र नेपाली माटोको निम्ति हो। राजनीति भनेको आफू कुर्सीमा पुग्नको निम्ति होइन। राजनीति गर्नु भनेको पार्टी खोल्नु मात्रै होइन। राजनीति गर्नु भनेको चुनावमा नोमिनेसन फाइल गर्नु, जनतासँग पैसा उठाउनु, साहु महाजन व्यापारीसँग पैसा उठाउनु, तस्कर कालाबजारसँग पैसा लिएर चुनाव जित्नु मात्रै राजनीति होइन। कुर्सीमा पुग्नु मात्रै राजनीति हो। राजनीति भनेको देश र जनताको रक्षा गर्नु हो। देश र जनताको रक्षा जसले गर्न सक्छ त्यो मात्रै नेता हुन्छ। या त आफ्नो स्वार्थको निम्ति, आफ्नो हितको निम्ति, आफ्नो फाइदाको निम्ति, आफ्नो पार्टीको निम्ति, आफ्नो परिवारको निम्ति राजनीति गरेर हिँडेका छन् मान्छेहरू। यस्ता गुन्डाहरू आज नेपालमा राजनीतिका कुरा गरेर हिँडिरहेका छन्। यस्ता गुन्डालाई समातेर मुन्ट्याएर ल्याएर कारवाही गर्नुपर्छ सेनाले।
होइन, को को गुन्डा रहेछन् ठ्याक्कै बताइदिनुहोस् न, को को गुन्डा आउने?
सत्तामा बसेर जसले जसले जनतालाई ठगे, जनतालाई शोषण गरे, जनतालाई अन्याय गरे, जनतालाई अत्याचार गरे, अहिले आएर के भन्छन् भने म नियम कानुन मान्दिनँ भन्छ। नियम कानुन नभएको कुन देश छ संसारमा? सबै जुनसुकै साना वा ठुला देश, जुनसुकै मुलुकमा नियम कानुन छ। नियम कानुन सबैले मान्नुपर्छ जसरी पनि।
होइन, अब जस्तो केपी ओलीले भनेअनुसार म कानुन चिन्दिनँ, मान्दिनँ, बयान दिन्न भन्दै गर्दा एउटा जनता पब्लिकले पनि त्यसै भन्यो भने के होला?
के को आधारमा प्रधानमन्त्री भए त हो? हिजो गएर कसरी पार्टी दर्ता गर्दा कुन नियम कुन कानुन कुन संविधान अनुसार गरे त उनले पार्टी दर्ता हिजो चिन्दैन भने कसरी गर्दा निर्वाचन आयोगमा? थाहा रहेछ त बाटो, निर्वाचन आयोग जाने बाटो हो, संविधानको दफा यति अनुसार पार्टी दर्ता गर्न पाइन्छ, चुनाव लड्न पाइन्छ भने थाहा रहेछ त, कसरी चिन्दैन भन्न पाइन्छ? यस्ता नचिन्ने लुहाटहरू नेपालमा प्रधानमन्त्री भएर बसे, जसको परिणाम आज हामीले भोग्नु परेको छ।
भनेपछि यो सरकार लुते परेर हप्की दप्की गरेका रहेछन् होइन?
यो त यस्तै सरकार हो, बुढी आमैको सरकार कस्तो हुन्छ? चाउरी बुढी आमैको सरकार कस्तो हुन्छ?
हो कहाँ चाउरी जेनजी,
जेन्जी आमैको सरकार यस्तो छ।
जेनजी आमैको सरकार।
यसले गर्दा नेपाली जनतालाई बडो कष्टका दिन अझै आउँदैछन्। यस्तै मान्छेले फेरि चुनावमा चाहिँ यताउति गरेर काचाकुचो गरेर फेरि सरकारमा गयो भने त नेपाली जनता भुटुक्कै भुट्छन्, हाँडीमा मकै भुटे जस्तो गरेर भुट्ने पोजिसनमा छन् यिनीहरू। नेपाली जनता सचेत रहनुपर्छ, सेनाले सतर्क भएर बस्नुपर्छ। मुलुकमा कुनै बेला पनि अराजक परिस्थिति सिर्जना हुन सक्छ, अहिले भइसकेको छ, अझ योभन्दा विकराल परिस्थिति आउन सक्छ। सेनाले होसियारी गरेर मुलुकको जिम्मा लिनुपर्छ, जनताको जिम्मा लिनुपर्छ। पृथ्वीनारायण शाहले निर्माण गरेको सेना पछाडि हट्न पाइँदैन।
होइन, सेनाले के कु गरेर फेरि आफ्नो
कु किन गर्नुपर्छ? देशको रक्षा गर्न कु गर्नु, कु शब्द प्रयोग गर्नै पर्दैन।
अभिभावकत्वको रूपमा के अब राजालाई फिर्काउने हो त सेनाले, के आफै शासन गर्ने?
राजाको पनि समय आउँछ, राजाको पनि समय आउँछ। राजा भनेको राष्ट्रिय सङ्कटको बेलामा राजाको काम पर्छ। अहिले भएको राजनीतिक समस्या हो। अहिले राजनीतिक समस्या भनेको गैर जिम्मेवारी तरिकाले बोल्ने गर्ने काम भएको छ।
होइन, गम्भीर सङ्कटमा छ भन्थ्यो नि देश।
गम्भीर राजनीतिक सङ्कट छ मुलुकमा, राजनीतिक सङ्कट छ। यसले राष्ट्रिय सङ्कटको उत्पादन लागिसकेको छ। राष्ट्रिय सङ्कटको बेलामा राजाले चुप लाएर बस्न पाइँदैन। राजा भनेको देशको राजा हो, नेपाली जनताको राजा हो।
सबैको साझा पनि हो।
त्यस कारणले गर्दा उसले चुप लाएर मैले देखाएको छैन भन्न पाउँदैन, खड्गौलीको जस्तो म चिन्दिनँ भन्न पाइँदैन। राजाले नेपाली माटो र नेपाली जनताको जिम्मा लिनुपर्छ। त्यो समय आउन आँटिसकेको छ। राजाले पछाडि फर्किन पाइन, अगाडि फर्केर राष्ट्रिय झन्डा बोकेर राजा आउनुपर्छ। राजा अगाडि आएर नेपाली जनता र नेपाली माटोको जिम्मा लिनुपर्छ। उसका निम्ति हाम्रा पुर्खाले उनका जिम्मा छोडेर गएका हुन्।
होइन, जस्तो राजा फिर्काउने ठेकदार लिनेहरू, ठेक्का लिनेहरू पछाडि पछिल्लो समय फेरि जनमत सङ्ग्रह गर्नुपर्छ भन्न थाले, त्यो स्वायो भयो।
यी फटा हुन्, विदेशीका पैसा खाएका छन् यिनीहरूले।
दुर्गा प्रसाई स्वयंले भने एउटा योद्धा हुन् भनिएको थियो, सडकको योद्धा हुन् भन्थे।
अब म नाम कसैले लिन, कमल थापाजी भन्ने पहिले राजाले दौरा सुरुवाल लाउन सिकाएका मान्छे थिए कमल थापा। उहाँका पुर्खाहरू सबै सेनामा थिए।
अनि राम्रा जिलिक्क परेका कमल थापाजी हुँदै हुँदै कता कता गएर खडगौलीको इमान्दार कार्यकर्ता भएर बसे। इमान्दार कार्यकर्ता भएर बसेर उता देश विदेशतिर कता गएर घिउरो भात खाएर आए। आएर राजालाई खुसु खुसु कानमा गएर सरकार अब जन्मसङ्घमा जानुपर्छ, सरकार यो नेपालको राज सिंहासन, नेपालको श्रीपेशलाई जन्मसङ्घमा राख्नुपर्छ। त्यो कमल थापाको बाउको सम्पत्ति हो यो सम्पत्ति, यो त नेपाली जनताको सम्पत्ति हो। त्यसले घर राजालाई गएर कानमा खुसु खुसु राजा जन्मसङ्ग्रह जन्मसङ्ग्रह भनेर जन्मसङ्घमा जान्छ श्रीपेश। अहिलेका सिल्लरहरू गुरु गुरु गइरहन्छन्, कता कता गइरहन्छन्, कसले सिकाउँछ आफ्ना गुरुले आएर राजालाई फकाएर जानुपर्छ, जन्मसङ्घमा जानुपर्छ। राजाको सम्पत्ति हो श्रीपेश भनेको, नेपाली जनताको सम्पत्ति हो, नेपाली माटोको सम्पत्ति हो, नेपालका पुर्खाहरूको सम्पत्ति हो, पितृको सम्पत्ति हो। राजाले जन्मसँग जान मिल्छ? कुन देशमा जन्म राजाको पक्ष र विपक्ष जन्मसङ्ग्रह भएको छ?
होइन, हटाउँदा पनि त जनमत सङ्ग्रह गरे होइन फेरि,
कुन देशमा राजाले चुनाव हारेर राजा कुन देशमा सिंहासन छोडेर भागेका छन्?
होइन जस्तो अब
कुन देशमा राजाले चुनाव जितेर सिंहासनमा बसेका छन्?
होइन फेरि हटाउँदा पनि जनमत सङ्ग्रह गरेको भए पो ल्याउँदा पनि गरौँ भन्ने, फेरि हटाउँदा पनि दलको सेटिङमा 5 बुँदे 12 बुँदेमा झुक्काइएर हटाइयो भने
त्यो जरुरी छैन। अँध्यारोमा ताली पड्का, अँध्यारोमा यसो ताली पड्काएर राजा हटाउन पाइन्छ? यो राजा हटाएकै छैन नि। राजा अहिले चुप लागेर बसिरहेको हेरिरहेछन्। उनले भनेकै हो यो राखिदेऊ, यो चाहिँ श्रीपेच र राजदण्ड राखिदेऊ, आवश्यकता परेमा लिन्छु भनेर राजाले भनेका छन्। नेपाली जनतालाई साक्षी राखेर उनले जनताको नासो भनेका छन्।
जनताको नासो जनतालाई दिए होइन।
त्यस कारण उनले यो बिर्सन पाउँदैन। राजाले कुनै पनि बेला समय आएपछि त्यो श्रीपेच र राजदण्ड हातमा लिनुपर्छ। नेपाली जनता र नेपाली जनताको माटाको जिम्मा लिनुपर्छ, हाम्रो सन्तान दर्शनताको जिम्मा लिनुपर्छ। यिनका पुर्खाबाट पाएको जो धरोहर छ त्यो धरोहरलाई धोका दिन पाइँदैन राजाले। यस्ता यी सिल्लर दुई चारजना फटाहरूले यसो सिल्ली कुरा गरे भन्दा राजाले पत्याउन मिल्दैन। नेपालको इतिहास राजाले पढ्नुपर्छ। नेपालको धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहासमाथि बसेर त्यसको अध्ययन गरेर राजाले अठोट दिनुपर्छ। समय आउँदैछ, आउँछ। यस्ता यी जन्मसङ्ग्रह कुरा गर्ने सिल्लरहरू विदेशीका दलाल हुन् यिनीहरू। यसका पछि लाएर यिनीहरूका कुरा सुनेर राजाले किच्च किच्च हाँस्ने होइन, यिनलाई फड्काएर जवाब दिनुपर्छ। अब त्यो आइन्दा ढोकामा नआऊ भन्नुपर्छ। यस्ता फटाहरूले ढोकामा छिटै नदिनु भन्नुपर्छ।
भनेपछि दुर्गा प्रसाईहरूलाई पनि नआ भन्नु पर्यो होइन दरबारमा।
अब जसले जन्मसङ्ग्रह कुरा ल्याउँछ त्यो देशघाती हो, राष्ट्रघाती हो त्यो। चाहे त्यो जसको मलाई कसैको नामसँग मलाई मतलब छैन। राज सिंहासनकै चुनावमा लड्न जान्छ नेपाली जनता, सम्पूर्ण नेपाली जनताको नायक हो राजा भनेको। ऊ सम्पूर्ण नेपाली जनता उसका कार्यकर्ता, उसका प्रजा हुन्। के को चुनाव लड्छ ऊ राजा? श्रीपेच कहाँको चुनावमा लड्न जान्छ? गलत कुरा, यी गलत तत्त्व हुन् यिनीहरू। नेपालबाट सदा सर्वतन्त्र समाप्त गर्ने खेलमा छन् यिनीहरू।
अब नेपाल चाहिँ बन्दै नबन्ने हो त, यस्तै अस्थिर भइरहने हो।
नेपाल बनाउनु पर्छ। नेपालमा देशभक्त इमान्दार मान्छे छन् नेपालमा। अरे राजा राम थिए त्रेतायुगमा, सीतालाई लङ्कामा उनले अग्नि परीक्षा गराइसकेका थिए। तर जब अयोध्यामा फर्केका थियो धोबीले भन्यो, ए राजा राम होसियारी गर, राजपट पकाउने कुरामा आफ्नो धर्म इमान नछाड भनेपछि राजाले सीतालाई त्यागिदिएका थिए। त्यस्तै राजाले पनि यिनका वरिपरि बसेर सिलडाइ गर्ने, फटाइ गर्ने, बदमासी गर्ने, चाप्लुसी गर्ने, यसो दौरा सुरुवाल लाएर किच्चा किच्चा हाँस्दै ढाका टोपी लाएर राजाका अगाडि जानेहरूलाई फड्काएर राजाले निकाल्नुपर्छ। र सच्चा इमान्दार देशभक्त मान्छे खोजेर कहाँ कहाँ छन्, कता कता छन्, ती मान्छेको सहयोगले राजाले अगाडि आउनुपर्छ। नेपाली जनताको भरमा आउनुपर्छ राजा। दुई चारजना सिलरका पछि लाएर हुँदैन। नेपाली जनतामाथि विश्वास गर्नुपर्छ, नेपाली माटोमाथि विश्वास गर्नुपर्छ, पुर्खाको चाहिँ धरोहरमाथि विश्वास गरेर आउनुपर्छ। यसो गर्दाखेरि नेपालमा छिटोभन्दा छिटो राजतन्त्र स्थापित वातावरण बन्दैछ अहिले। म त हेर्नुहोस् धेरै वर्ष भएको छैन, म अहिले उमेर 82 वर्ष भएँ। अहिले म भर्खर अब राजनीति सुरु गरेको 65 वर्ष मात्रै भएको छ, भर्खर 65 वर्ष भएको छ।
भर्खरै
अझै पनि म निराश छैन। मैले देशको निम्ति धेरै कुरा दिन सक्छु, अझै पनि दिन सक्छु म। मैले आफ्नो सम्पूर्ण यो जवानी र अहिलेको यो जुन प्रौढ अवस्था छ देशको निम्ति मैले भनेको छु। मैले निजी रूपमा व्यक्तिगत स्वार्थ मैले केही पनि गरेको छैन। म आफ्नै प्रकारले हिँडिरहेको छु र अझै पनि मलाई विश्वास छ यो देशमा राजतन्त्र स्थापित गर्छौँ गर्छौँ र नेपाललाई हामी संसारका अरू मुलुक सरह नै, हामीलाई कुनै कुराको कमी छैन, खालि हामीसँग इमान र धर्मको कमी छ।
होइन जस्तो
इमान र धर्मभित्र बसेर नेपाली जनताले काम गर्ने भने हामी अहिले पनि आफ्नो प्रकारले संसारका कुनै मुलुकसँग पनि प्रतिस्पर्धा गर्न सक्ने हामीसँग सम्पत्ति छ, हामीसँग धर्म छ, संस्कार छ, संस्कृति छ, इतिहास छ, हाम्रा परम्पराले हामीलाई सहयोग गर्छ। यस प्रकारले हामीले हिम्मत गरेर हिँड्नुपर्छ। राजा हाम्रा चाहिँ राजाले भाग्न पनि पाउँदैनन्, राजाले नै भन्न पनि पाउँदैनन्। राजाले नेपाली जनता र नेपाली माटोको जिम्मा लिनुपर्छ, जिम्मा लिएर अगाडि बढ्नुपर्छ र हामी छिटै नै आजको यो राष्ट्रिय सङ्कटबाट मुक्ति पाउन सक्छौँ भन्ने मलाई विश्वास छ।
होइन, अब जस्तो यदि राज संस्थै होस् या राजतन्त्रै होस्, यदि फिर्काइयो नि भने राजाले चाहिँ यो देश परिवर्तन गर्ने के त्यस्तो जादु छडी लिएर आउँछन् त?
राजा आफू संस्था हो, त्यो त्यसको इतिहास छ, त्यसको परम्परा छ, त्यसको संस्कृति छ, म भन्दैछु नि। र त्यसमा नेपालका हरेक गाउँ गाउँमा राजाको पक्षमा जनता छन्। त इमान्दार मान्छे ती राजाको वरिपरि पुग्ने मात्रै, ती सिल्लरले मात्रै राज संस्था चलाउने हो र यहाँ यी गाउँ गाउँका मान्छे राजा पक्षमा उभिन्छन्। पहिले पनि त थियो नि त्यस्तो परम्परा, गाउँ गाउँमा छन्।
हेर्नु सबै गाउँमा जताततै राजा राजा भन्न मान्छे बस्या बसेछन्। यी मान्छेहरूको भरमा राजाले शासन गर्न सक्छन्, नसक्ने कुरा छैन। नेपाली जनताले शासन गर्छ, राजाले नेपाली जनताले सघाउँछन्। हिजो एक्लै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे होइन नि, हाम्रा पुर्खा थिए नि त्यस बेला त, हाम्रा पुर्खा सिपाही भएर हिँडेका थिए पो नेपाल एकीकरण त राजा नेतृत्वमा। अहिले पनि राजा नेतृत्वमा नेपाली जनतालाई लिएर राजाले मुलुक चलाउन सक्छन्, यसमा शङ्का गर्नुपर्ने कुनै ठाउँै छैन।
होइन, तर त्यो चिल्लरहरू ठेकदारहरू भन्दै गर्दा पछिल्लो समय राजा फिर्काउँछु भन्ने ठेक्का लिनेहरू त दुर्गा परसाई, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट छन् नि, चिन्नुहुन्न तिनीहरू?
यस्तालाई म चिन्दिनँ, यी कति नम्बरका हुन् मलाई थाहा छैन। यी कति यिनका नाम बाहिर टेलिभिजनमा कता कता देख्छु म, कति नम्बर एक गुन्डा हुन् थाहा छैन मलाई। यी कसले के के हिसाबमा काम गर्छन् थाहा छैन। व्यक्तिले राजा ल्याउँदैन, राजा भनेको आदर्शले आउने हो। नेपालको आदर्श छ, नेपालको इतिहास संस्कार संस्कृति राजा ल्याउँछ, सिद्धान्तले राजा ल्याउँछ। एउटा व्यक्तिले म राजा ल्याउँछु भने राजा आउने हो? राजा के एउटाको पेवा हो, नोकर राख्ने हो राजालाई? राजा त नेपाली जनताले पनि ल्याउँछ नि त, नेपाली जनताले राजा हो, एउटा व्यक्तिले राजा ल्याउँदैन। यसो दोकानदार खोले, यसो दोकान खोल्न बस्ने राजा ल्याउँदैन। त्यो राजा ल्याउने भने को हो त्यो?
देशले माग गर्नु पर्यो।
यो नेपालमा चाहिँ के अरे यो चाहिँ के सर्वशक्ति सम्पन्न प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, राष्ट्र प्रमुखको चुनाव हुनुपर्छ भन्दा कहाँ त्यसले राजा कुरा गरेको छ? त्यसले कहाँ नेपालमा हिन्दू वैदिक सनातन धर्मको कुरा छ, धर्म स्वतन्त्रताका कुरा गर्दैछ। धर्म स्वतन्त्रताको कुरा गर्नु भनेको क्रिस्चियनहरूको पैसा खाएर आएका मान्छे हुन् तिनीहरू।
ओहो।
क्रिस्चियनले भनेको छ धार्मिक स्वतन्त्रताको कुरा गर, हामी पैसा व्यक्ति पनि दिन्छौँ, अनि त्यही पैसाबाट हामी क्रिस्चियन धर्म प्रचार गर्छौँ, वैदिक सनातन धर्म स्वाहा गरिदिन्छौँ। हामी त कसैमा प्रतिस्पर्धा गर्दैनौँ, हामी त आदर्श छ नि, आदर्श लिएर हिँड्ने पो त हामी त कसैका पैसाबाट किन्ने बेचिने त होइन नि। त्यहाँदेखि यस्ता सिल्लरहरूका कुरा नगर्नुहोस्। यी सबै यी चाहिँ राजाका वरिपरि आएर तथा कुरा गरेर राजालाई सिल्ली कुरा गरेर यो नेपाललाई इभोल्युसन गराएर लगेर कसै कतै लगेर जिम्मा लाउने खेलमा छन्। यसबाट राजा होसियार रहनुपर्छ, नेपाली जनतालाई होसियार बनाउनुपर्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।